हुन्छ, हामी यो समयमा हामी विश्वासको वचनलाई हामी सुन्नेछौँ। विश्वासको बारेमा म तपाईँको लागि केही कुराहरू म बताउन चाहन्छु। विश्वास भनेको चाहिँ आशा गरिएको कुराको निश्चयता र नदेखिएको कुरामा चाहिँ दृढ भरोसा हो। जे कुरामा हामी आशा गर्दछौँ त्यो कुरामा चाहिँ निश्चय हुनु र नदेखिएको कुरामा चाहिँ दृढ भरोसा गर्नु चाहिँ विश्वास हो। जे कुरामा तपाईँले आशा गर्नुभएको छ त्यो कुरा चाहिँ पक्का हुन्छ भनेर निश्चयताका साथ, अनि त्यो नदेखिएको कुरा जुन त्यो देखिने रूपमा नआएको कुरामा चाहिँ दृढ भरोसा गर्नु चाहिँ विश्वास हो। आमेन। जब हामी विश्वास गर्छौँ त्यो विश्वास चाहिँ देखिने रूपमा, देखिने हाम्रो फिजिकल्ली रूपमा देखिने रूपमा चाहिँ हामी देख्न सक्दछौँ। अनि त्यो कुरा चाहिँ के हुन्छ भन्दा चाहिँ विश्वास चाहिँ फेरि म तपाईँको माझमा बताउन चाहेँ, नदेखिएको कुराको होइन, आशा गरिएको कुराको निश्चयता र नदेखिएको कुराको दृढ भरोसा चाहिँ विश्वास हो। अनि विश्वास चाहिँ आशा मात्र होइन, आशा पनि निश्चित रूपमा भरोसाका साथ गर्नु चाहिँ के हो भने विश्वास हो। आमेन। अनि विश्वास चाहिँ एउटा विश्वासीको जीवनमा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। जब एउटा विश्वासीको जीवनमा विश्वास हुँदैन त्यसले चाहिँ काम गर्दैन। जब विश्वास हुन्छ अनि त्यस पश्चात चाहिँ त्यो विश्वासले चाहिँ परमेश्वरलाई पनि प्रसन्न पार्दछ। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, संसारमा धेरै प्रकारका आवाजहरू छन्, बोलीहरू छन्, धेरै प्रकारका आवाज छन्, हरेक कुराको आवाज हुन्छ। अनि सुन्नुहोस्, विश्वासको पनि आवाज हुन्छ। आमेन। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, यहाँबाट एउटा पेन खस्यो, यो पेन खसेको धरी यहाँनिर के छ भन्दा आवाज छ, बोली छ। सुन्नुहोस् है, यो विश्वास, सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, हरेक कुराको के छ त आवाज छ, बोली हुन्छ। एउटा पेन झर्दा पनि त्यो पेनबाट आवाज निस्कन्छ। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, हरेक कुराको के हुन्छ त आवाज हुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, हरेक परिस्थितिको आवाज हुन्छ, हो कि होइन भन्नुहोस् त? रोगको पनि आवाज हुन्छ, पीडाको पनि आवाज हुन्छ। त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, विश्वासको पनि आवाज हुन्छ। अनि परमेश्वरले चाहिँ सबैभन्दा बढी मन पराउने, परमेश्वरले रुचाउने आवाज चाहिँ विश्वासको आवाज हो, विश्वासको बोली हो। आमेन, हालेलुया। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, यो विश्वासको पनि बोली हुन्छ भन्दै क्रममा म तपाईँको माझमा एउटा खण्डलाई म तपाईँको माझमा पल्टाउन चाहन्छु। तपाईँले म सँगसँगै पल्टाउन सक्नुहुन्छ। मर्कुस 10:46 तल म तपाईँको माझमा पढ्न चाहन्छु। यहाँ चाहिँ लेखेको छ, त्यसपछि उहाँहरू यरीहोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुलो भिडसहित यरीहोबाट निस्कनुहुँदा तिमैको छोरा बार्तिमै एकजना अन्धो भिखारी बाटोको किनारामा बसिरहेको थियो। जब त्यसले उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने कुरा सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाउदका पुत्र, म माथि दया गर्नुहोस्। तब धेरैले उहाँलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन् चर्को गरी कराउन लाग्यो, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस्। तब येशू टक्क अडिनुभयो र भन्नुभयो, त्यसलाई बोलाओ। अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ? तिम्रो निम्ति म के गरौँ? त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ। अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आमेन। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, यो बाटोको किनारमा चाहिँ लामो समयदेखिको एकजना अन्धो भिखारी बस्दथ्यो। ऊ लामो समयदेखि बाटोको किनारमा बसेर, मन्दिरको छेउमा बसेर कुन मान्छे आउला र मलाई यो मेरो कचौरामा भिख राखिदेला भनेर ऊ सधैँ जस्तो बाटो कुरिराखेको हुन्थ्यो। उसले भिख मागेर आफ्नो गुजारा चलाइराख्दथ्यो सधैँ जसो। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, यो भिखारीले येशूको बारेमा सुन्यो।
अनि त्यस पश्चात भिखारीले भन्दछ, त्यो येशू ख्रीष्टको बारेमा सुनिसके पश्चात चाहिँ ऊ येशूको नजिक जानको निम्ति उसले आवाज दिन्छ। अनि चेलाहरूले चाहिँ उसलाई छेक्न खोज्दछ। चेलाहरूले चाहिँ उसलाई चाहिँ येशू बाटोमा भेट्नबाट उनलाई वञ्चित गर्न खोज्दछ। अनि प्रभु येशू ख्रीष्टले उनीहरूलाई भन्नुहुन्छ, त्यसलाई नरोक, म कहाँ ल्याऊ भन्नुहुन्छ। अनि प्रभु येशू ख्रीष्टले त्यहाँनिर एउटा क्वेसन गर्नुहुन्छ, ए बार्तिमै, तिमी के चाहन्छौ? सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु। यहाँनिर एउटा मजाको कुरा चाहिँ के छ भने, ऊ अन्धो मानिस थियो, उसले भिख मागेर उसले आफ्नो गुजारा चलाउँदथ्यो। अनि सुन्नुहोस्, प्रभु येशू ख्रीष्टले त्यो व्यक्तिलाई गएर सिधै निको पार्न सक्नुहुन्थ्यो। त्यो व्यक्तिलाई उहाँले छोएर, त्यो व्यक्तिसँग भेट गरेर, प्रभु येशू ख्रीष्टलाई थाहा थियो उसको अवस्था, त्यो व्यक्तिको, त्यो भिखारीको अवस्था प्रभु येशू ख्रीष्टलाई थाहा थियो। उसको आँखा देख्दैन भन्ने प्रभु येशू ख्रीष्टलाई थाहा थियो। तर प्रभु येशू ख्रीष्टले त्यहाँनिर एउटा क्वेसन सोध्नुहुन्छ, बार्तिमै, तिमी के चाहन्छौ? सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, प्रभु येशू ख्रीष्ट जान्नुहुन्थेन र बार्तिमैलाई के को खाँचो छ भनेर, प्रभु येशू ख्रीष्टलाई थाहा थिएन र त्यो व्यक्तिले उहाँबाट के चाहन्छ भनेर प्रभु येशू ख्रीष्टलाई थाहा थियो। तर प्रभु येशू ख्रीष्टले त्यहाँनिर के भन्नुभयो भन्दा एकैचोटि निको पार्नु भएन, तर उहाँले क्वेसन गर्नुभयो, प्रश्न सोध्नुभयो, त्यहाँ तिमी के चाहन्छौ भनेर। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, प्रभु येशू ख्रीष्टले सेवकाईको दौडानमा उहाँ जहाँ जहाँ जानुहुन्थ्यो, उहाँले रोगीहरूलाई निको पार्नुहुन्थ्यो, उहाँले बिमारीहरूलाई, कति अन्धाहरूलाई आँखा दिनुभयो, लङ्गडाहरूलाई हिँड्ने बनाउनु भयो, कुष्ठरोगीहरूको कुष्ठरोग निको पारिदिनु भयो, लङ्गडहरूलाई उठाउनु भयो, कान नसुन्नेहरूलाई सुन्ने बनाउनु भयो। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, धेरै ठाउँमा प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भन्दा, तिमी के चाहन्छौ भन्नुभएको छ। आमेन। के भन्नुभएको छ त? तिमी के चाहन्छौ? त्यो तिमी के चाहन्छौले चाहिँ, यो क्वेसनले चाहिँ के कुरा देखाउँछ भन्दा, तिमी के विश्वास गर्छौ भन्ने कुरा देखाउँछ। अनि तिमी के विश्वास गर्छौ र के कुरा बोल्छौ भन्ने कुरा देखाइराखेको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, आज मैले तपाईँको विषयमा आज यो कन्फरेन्समा मैले बोल्न लागेको वचनको विषय चाहिँ यो रहेको छ कि विश्वास चाहिँ बोल्छ, विश्वास चाहिँ मुखबाट प्रकट हुन्छ, हृदयमा हुन्छ अनि मुखबाट प्रकट हुन्छ। आमेन। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, प्रभु येशू ख्रीष्ट आएर निको पारिदिन सक्नुहुन्थ्यो, उहाँले चाहनुहुन्थ्यो, तर प्रभु येशू ख्रीष्टले एउटा कुरा गर्नुभयो, तिमी के चाहन्छौ? के थाहा, भिख मागिराखेको मान्छेले सायद उसले मलाई पैसा दिनुहोस् भनेको नि हुनसक्दछ। लामो समयदेखि ऊ कमाएर एक ठाउँमा बसिराखेको कारणले बाटो कटाइदिएको पनि चाहन सक्दछ। तर पनि प्रभु येशू ख्रीष्टले क्वेसन गर्नुभयो त्यहाँनिर, तिमी के चाहन्छौ? बार्तिमै, तिमी के चाहन्छौ? तर बार्तिमैले चाहिँ सुन्नुहोस्, उसको अवस्था बोलेन। ऊ कस्तो अवस्थामा छ, उसले के खानको लागि उसलाई के खाँचो छ त्यो कुरा बोलेन। तर उसले के चाह्यो भन्दा, अब उसले के देख्न चाहन्छ, उसले हृदयमा के विश्वास गर्छ त्यो कुरा बोल्यो। सायद उसको, ल सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, त्यहाँनिर बार्तिमैलाई खाना मागेको भने उसलाई निडेड कुरा हो, ल आवश्यक कुरा हो। उसले के भन्छ अरे, बाटो कटाइदिनुहोस्, म एक ठाउँमा मात्र लामो समयदेखि बसिराखेको छु, मलाई बाटो कटाइदिनुहोस्, म अलिकति भिडमा गएर अलिकति मान्छेहरूको चहल पहल हुने ठाउँमा म भिख माग्न चाहन्छु, धेरै मान्छे भएको ठाउँमा मलाई पुर्याइदिनुहोस्, त्यो पनि भन्न सक्थ्यो, उसको त्यो आवश्यक कुरा हो। तर म तपाईँलाई बताउन चाहन्छु, उसको त्यो बेसिक कुराहरूमा होइन, उसले चाहिँ उच्च कुरामा, उसले के रियल वास्तवमा के कुरा चाहन्छ त्यो कुरामा उसले आफ्नो विश्वास चाहिँ बोलीबाट प्रकट गर्यो। उसले भन्यो, गुरुज्यू मलाई आँखा दिनुहोस्, मैले दृष्टि पाऊँ। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, प्रभु येशू ख्रीष्टले त्यहाँनिर भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, जाऊ। आमेन। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मेरो जीवनमा कति कुराहरू, अवस्थाहरू हुन्छन्, प्रभु येशू ख्रीष्टले चाहनुहुन्छ तपाईँ र म बोलेको, तपाईँ र मैले आवाज निकालेको। बार्तिमैले, सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, बार्तिमैलाई धेरै प्रभु येशू ख्रीष्टका चेलाहरूले छेक्न खोजिराखेको छु। गुरुज्यू भिडमा व्यस्त हुनुहुन्छ, गुरुज्यूलाई परेसान नगर, छेक्न खोजिराखेको थियो। तर बार्तिमैको विश्वास चाहिँ यो थियो, येशूलाई म भेट्छु, येशूले मलाई निको पार्नुहुन्छ, प्रभु येशूसँग मेरो जम्का भेट हुनेछ, म दृष्टि पाउनेछु। बार्तिमैको विश्वास थियो। अनि प्रभु येशू ख्रीष्टले सोध्नुभयो, तिमी के चाहन्छौ?
गुरुज्यू दृष्टि पाऊ। आमेन। बार्तिमैको विश्वास चाहिँ के थियो भने आँखा देखेको थियो, आँखा पाएको थियो। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, त्यति नै खेर बार्तिमैले दृष्टि पाए। आमेन। के को कारणले भन्दा बार्तिमैको विश्वासको कारणले गर्दाखेरिमा, बार्तिमैले प्रभु येशू ख्रीष्टमा विश्वास गरेर अगाडि बढेको कारणले गर्दा हरेक कुरालाई पन्छ्याउँदै, चेलाहरूलाई सामना गर्दै, त्यो भिडलाई सामना गर्दै विश्वासका साथ ऊ अगाडि बढेको कारणले गर्दा बार्तिमैले के पाए त? दृष्टि पाए। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, बार्तिमैले दृष्टि पाउनुभन्दा अगाडि बार्तिमैले चाहिँ आफ्नो विश्वास चाहिँ मुखबाट प्रकट गरेको छ, आफ्नो मुखबाट प्रकटीकरण दिएको छ। जुन विश्वास उसको हृदयमा थियो त्यो विश्वास चाहिँ उसले आफ्नो मुखबाट बोलेको छ। आमेन। अनि सुन्नुहोस्, तब मात्र बार्तिमैले दृष्टि पाएको छ। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, तपाईँले र मैले हाम्रो मुखबाट के कुरा निकाल्छौँ, के कुरा बोल्छौँ, त्यो कुराले तपाईँले र मलाई आकार दिइराखेको हुन्छ, त्यो कुराले तपाईँले र मलाई निर्माण गरिराखेको हुन्छ। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, एउटा विश्वासीको लागि विश्वासद्वारा बोल्नु चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। बाइबलले यसरी भन्दछ, जीवन र मृत्युको शक्ति चाहिँ मानिसको जिब्रोमा हुन्छ। हितोपदेशक 18:21 यही भन्छ, मानिसको जिब्रोमा चाहिँ जीवन र मृत्युको शक्ति हुन्छ, त्यसलाई प्रेम गर्नेले त्यसको फल खानुपर्छ। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, बार्तिमैले त्यही फल खाए जे उसले प्रभु येशूको सामु बोले। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, तपाईँले र मैले के कुरा हाम्रो पिताको सामु हामी बोल्दैछौँ, के कुरा हामीले हृदयमा विश्वास गरिकन हामीले बोल्दैछौँ, त्यो चाहिँ तपाईँ र मेरो जीवनमा एकदमै महत्त्वपूर्ण हुन्छ। आमेन। अनि परमेश्वर चाहनुहुन्छ हामीले विश्वास बोलेको। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मलाई छनौट छ के बोल्ने भन्ने कुरामा। सुन्नुहोस् है, के बोल्ने भन्ने कुरामा तपाईँ र मलाई छनौट छ। विश्वासमा के बोल्ने भन्ने कुरा छनौट छ, तर विश्वास चाहिँ छनौट होइन। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, नकारात्मक कुरामा अथवा सकारात्मक कुरामा विश्वास चाहिँ विश्वास हो, त्यो छनौट होइन। तर केमा विश्वास गर्ने, केमा तपाईँले र मैले आफ्नो विश्वासलाई, आफ्नो हृदयलाई स्थापित गर्ने भन्ने कुरा चाहिँ तपाईँ र मेरो छनौटमा छ। तपाईँले र मैले जस्तो कुरा विश्वास गर्नको लागि छनौट गर्छौँ, तपाईँले र मैले तपाईँ र मेरो आकारलाई त्यस्तै बनाइराखेका हुन्छौँ। तपाईँले र मैले विगतमा जस्तो विश्वास गऱ्यौँ, आज हामी त्यस्तै छौँ। आज हामीले जस्तो विश्वास गरेर हामी अगाडि बढ्दछौँ, हाम्रो भोलि त्यस्तो हुनेवालामा छ। आमेन। अनि त्यही कारणले गर्दाखेरिमा म तपाईँलाई बताउन चाहन्छु, हामीले कस्तो विश्वास गरिकन हामीले बोल्दछौँ त्यो एकदमै महत्त्वपूर्ण हुन्छ। मर्कुस 11:22-23 भन्दछ, विश्वास गर्नेको लागि सब कुरा सम्भव छ। अनि यहाँ वचन यसरी भन्दछ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले विश्वास गरेर यस पहाडलाई उखेलेर समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। आमेन। फेरि म तपाईँलाई बताउन चाहन्छु, यदि तिमीहरूले साँच्चै म तिमीहरूलाई भन्दछु, विश्वास गरेर तिमीहरूले यस पहाडलाई उखेलेर समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसको मतलब चाहिँ तिमीहरूले बोल्यौ भने, तिमीहरूले आवाज दियौ भने, विश्वासको आवाज दियौ भने चाहिँ त्यस्तै हुनेछ। कसको निम्ति? भन्नेको निम्ति। कसको निम्ति? बोल्नेको निम्ति। कसको निम्ति? विश्वास गर्नेको निम्ति। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मेरो जीवनमा विभिन्न प्रकारका पहाडहरू होलान्, होइन? सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, ठुला ठुला पहाडहरू होलान्, समस्याका पहाडहरू होलान्। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, संसारमा कुनै पनि मानिस छैन, होइन? परमेश्वरमा का हामी जनहरू, असल जनहरू हामी बाइबलमा भेट्टाउँदैनौँ जो त्यो पहाडसँग, चुनौतीका सामु, जो जुन चुनौतीसँग लड्दै अगाडि नबढेको व्यक्ति हामी भेट्दैनौँ। हरेक व्यक्ति समस्याकासँग जुझ्दै, त्यस्तो पहाडहरूलाई चिर्दै, पहाडहरूलाई हटाउँदै अगाडि बढेको हामी पाउँदछौँ। हरेक परमेश्वर प्रभु येशूका चेलाहरू, परमेश्वरका अगमवक्ताहरू, हरेक व्यक्ति चाहिँ ती पहाडहरूसँग, चुनौतीहरूसँग जुझ्दै अगाडि बढेको हामी पाउँदछौँ। साथसाथै उनीहरूले चाहिँ विश्वासको बोलीमा आँटका साथ, विश्वासका साथ अगाडि बढेको कारणले गर्दाखेरिमा ती हरेक प्रकारका जुन त्यो पहाडहरूलाई चिर्दै अगाडि बढेको हामी पाउँदछौँ। आमेन। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, यो भन्दै गर्दा म एउटा उदाहरण दिन चाहन्छु। कस्तो विश्वासले चाहिँ तपाईँ र मलाई बोल्नको लागि सहायता गर्दछ, कस्तो विश्वासले चाहिँ तपाईँलाई र मलाई ती हरेक प्रकारका पहाडहरूसँग, ती हरेक प्रकारका चुनौतीहरूलाई बोलेर हटाउने सामर्थ्य दिँदछ त। एउटा म उदाहरण दिन चाहन्छु। हाम्रै परिस्थिति, हाम्रै यो वरिपरि घटेको एउटा घटनाद्वारा म तपाईँलाई प्रस्ट्याउन चाहन्छु। आजभन्दा 5-7 वर्ष अगाडि यहाँ तल ग्राउन्डमा आर्मी ब्यारेक थियो होइन, आर्मीहरू त्यो ट्रेनिङको लागि आउँथ्यो। चैत वैशाखमा त के भन्छ, हावाहुरी मस्तले चल्छ नि त होइन, हावाहुरी। अहिले खोइ योचोटि चाहिँ मैले त्यति चाल पाइनँ हावाहुरी चलेको। प्रायः त्यो चैत वैशाखमा चाहिँ मस्तले हावाहुरी चल्ने। अनि उनीहरूको चाहिँ पाल हुन्थ्यो क्या, पाल, त्यो जुन त्यो टेन्टमा उनीहरू बस्थ्यो त्यो ट्रेनिङको लागि। अनि त्यो हावा हुन्डरीको टाइममा चाहिँ यस्तो जोडले हावाहुरी आयो, कतिको पालहरू उडाएर लग्यो, कतिको पालहरू उडाएर दरौदीको किनारमा, कति अलिक धेरै टाढा खेतबारी, खेतमा रोपोतिर पुर्याइदियो। अनि सुन्नुहोस्, कति पालहरू चाहिँ उडाउनु सकेन, अनि कति पालहरूलाई चाहिँ त्यो आर्मीहरूले चाहिँ नउडाओस् भनेर अट्याएर बसे, कति उडाए, कति चाहिँ उडाएनन्। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, त्यही पाललाई त्यो हावा हुन्डरीले उडाउन सकेन जुन पाल चाहिँ गहिरो किल्लामा बाँधिएर बसेको थियो। अनि म तपाईँलाई बताउन चाहन्छु मेरो प्रियहरू, तपाईँ र मलाई पनि त्यही समस्याले उडाउन सक्दैन, तपाईँ र मेरो जीवनमा भएका परिस्थितिहरूले उडाउन सक्दैन, जब हाम्रो विश्वास चाहिँ परमेश्वरको वचनमा दह्रोसँग किल्ला बाँधेर बसेको हुन्छ। आमेन। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, त्यो पालको किल्ला चाहिँ दह्रो, त्यो पाललाई त्यो हावा हुन्डरीबाट बचाउने चाहिँ त्यहाँ किल्ला हुन्थ्यो, किल्ला ठोकिएको हुन्थ्यो, फलामको किल्ला गहिराईमा। अनि जब त्यसलाई अङ्कुशे बाँधेर ठिक तरिकाले बाँधिन्थ्यो अनि उडाउन सक्दैन थियो। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँहरू मेरो विश्वासको लाई पनि परमेश्वरको वचनको किल्लामा हामीले मजबुत गरेर बाँध्दछौँ, तपाईँहरू मेरो जीवनमा आउने हरेक प्रकारका हावा हुन्डरीले तपाईँहरू मेरो जीवनलाई उडाउन सक्ने छैन। आमेन। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु मेरो प्रियहरू, जब हामी विश्वासमा बलियो हुन्छौँ परमेश्वरको वचनमा रहेर, सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, हाम्रो जीवनमा परमेश्वरको अचम्मको कामहरू देखिन थाल्दछन्। हालेलुया, हालेलुया। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, फेरि म बताउन चाहेँ, विश्वास चाहिँ बोलीबाट प्रकट हुन्छ। आमेन। हामीले के कुरा बोल्दैछौँ त्यो चाहिँ हाम्रो विश्वास हो। हृदयमा जे हुन्छ त्यही कुरा बाहिर निस्कन्छ। हाम्रो हृदयमा जे कुरा हुन्छ त्यही कुरा नै बाहिर निस्कन्छ। अनि यदि हामीले हाम्रो हृदयमा विश्वासलाई हामीले अपलोड गरेका छौँ भने, हाम्रो परमेश्वरको वचनका कुरालाई हामीले हाम्रो हृदयमा राखेका छौँ भने त्यही कुरा बाहिर मुखबाट निस्किराखेको हुन्छ। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, बाइबलले यसरी भन्दछ, यशायाह 55:10 तल, जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र उमार्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। आमेन। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको यो चाहिँ परमेश्वरको बोलिएको वचन हो। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, यो चाहिँ एउटा बिउ हो। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँहरू मेरो हृदयमा परमेश्वरको वचन पर्दछ, यो चाहिँ त्यत्तिकै परमेश्वर बाटोमा फर्केर जाँदैन। जसरी पानी आकाशबाट परिसके पश्चात त्यो आकाशमा त्यत्तिकै फर्किँदैन। सुन्नुहोस्, आकाशमा पानी फर्कन्छ। आकाशबाट जब जमिनमा झर्छ, त्यो पानी अवश्य पनि आकाशमा फर्केर जान्छ। तर सुन्नुहोस्, त्यत्तिकै जाँदैन। त्यसले के गर्छ भन्दा आकाशबाट झरेको पानीले बारीलाई भिजाउँछ, बारीमा भएको बिउलाई उमार्छ, त्यो रोप्नेलाई फल दिन्छ, अनि मात्र फेरि आकाशमा नै त्यो पानी फर्केर जान्छ। त्यसरी नै परमेश्वरको वचनले भन्दछ, मेरो मुखबाट निस्केको वचन पनि त्यस्तै हो। त्यो जमिनमा परिसके पश्चात, तपाईँहरू मेरो हृदयमा परिसके पश्चात त्यत्तिकै फर्कदैन। तपाईँहरू मेरो जीवनमा आशा लिएर आएर, परमेश्वरको शक्ति लिएर आएर मात्रै फर्कन्छ। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, त्यो चाहिँ फेरि तपाईँहरू मेरो हृदयमा भएको कुरा चाहिँ मुखबाट प्रकट भइराखेको हुँदछ। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, फेरि मैले अघि पनि भने, प्रभु येशू ख्रीष्टले जति पनि अचम्मको काम गर्नुभयो, हामी न के भन्छ अरे सुसमाचारको पत्रहरू चारवटामा हामी पढ्ने हो भने, मैले त्यो चारवटा पढ्दाखेरिमा प्राय धेरै ठाउँमा सबै जस्तो रोगीहरूलाई निको पार्ने बेलामा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, के भन्नुभएको छ भन्दा, तिमी के चाहन्छौ? प्रभु येशू ख्रीष्टले त्यो बिरामी आउनुभएको हरेकको अवस्था प्रभु येशू ख्रीष्टलाई थाहा थियो। उनीहरू यही रोगको कारणले गर्दा यही निको हुनुको लागि म भाटामा आएको हो भन्ने कुरा प्रभु येशू ख्रीष्टलाई प्रष्टसँग थाहा थियो। तर पनि प्रभु येशू ख्रीष्टले क्वेसन गर्नुभयो बारम्बार, तिमी के चाहन्छौ? अनि सुन्नुहोस्, अनि त्यो बोलिएको बोलीले चाहिँ उसको हृदयमा भएको विश्वासलाई प्रकट गरिराखेको हुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मेरो जीवनमा हरेक प्रकारका पहाडहरू होलान्, तबसम्म हट्दैनन् जबसम्म हामी बोल्दैनौँ। सुन्नुहोस् है। अनि फेरि म तपाईँलाई बताउन चाहन्छु, बोल्ने भनेको सबलाई सुनाउनुपर्छ भन्ने होइन। फर्स्टमा मैले सिकेको यो बोलीको विश्वास चाहिँ बोल्छ भन्नेको कुरामा चाहिँ मैले फर्स्टमा सिकेको चाहिँ तपाईँको विश्वास चाहिँ फर्स्टमा तपाईँले सुन्नुपर्ने हुन्छ। मेरो विश्वास फर्स्टमा मैले सुन्नुपर्ने हुन्छ। सुन्नुहोस् है, मैले बोलेको विश्वास मैले सुन्नुपर्ने हुन्छ। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, त्यो चाहिँ हाम्रो मुखबाट बोलिएपछि मात्र हुन्छ। सुन्नुहोस्, जबसम्म मुखबाट बोलिँदैन, विश्वास हृदयमा भएको विश्वास मुखबाट जबसम्म बोलिँदैन, त्यो चाहिँ एउटा इच्छा मात्र हुन्छ, त्यो चाहना मात्र हुन्छ। चाहना चाहिँ कतिचोटि पुरा नहुन सक्छ, तर विश्वास चाहिँ पुरा हुन्छ। अनि विश्वास चाहिँ मुखबाट बोल्छ। आमेन। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले तपाईँको हृदयमा भएको वचनलाई, तपाईँको हृदयमा भएको विश्वासलाई तपाईँले मैले मुखबाट बोलिराखेको छैनौँ भने, बोल्न सकिराखेको छैनौँ भने कन्फर्म हुनुहोस्, यो तपाईँ र मेरो विश्वास होइन, यो चाहिँ एउटा इच्छा मात्र हो। त्यो इच्छा चाहिँ हरेक पुरा नहुन सक्छ। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले चाहिँ विश्वास पुरा गर्नुहुन्छ। परमेश्वरले चाहिँ विश्वासलाई मन पराउनुहुन्छ। परमेश्वरले चाहिँ विश्वासमा बोलिएको हरेक कुराको उत्तर उहाँले दिनुहुन्छ। आमेन। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, विश्वास चाहिँ बोल्छ भन्ने कुरामा कतिजनाले भन्नुहुन्छ, कतिलाई सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, तपाईँले मैले कतिचोटि बोल्दाखेरिमा मानिसहरूलाई कतिलाई गफ लगाएको जस्तो हुन्छ, ठुलो ठुलो विश्वास गर्दा कतिले नपत्याउने खालको हुन्छ। नबोल्नुहोस् बरु अरूको अगाडि, तर पिताको अगाडि तपाईँले सुन्ने गरेर त्यो जब बोल्नुहुन्छ, तपाईँ र मेरो विश्वास अझै वृद्धि भएर आउँछ। आमेन। जब तपाईँले आफूसँग, पितासँग आफू त्यो विश्वासलाई बोली पठाउनुहुन्छ, तपाईँले मान्छेको अगाडि तपाईँले त्यो दृश्यमा देखिने रूपमा तपाईँले मैले प्रकट भएको हामी देख्न सक्दछौँ। आमेन, हालेलुया। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, के बताउन चाहन्छु भने चाहिँ विश्वास चाहिँ त्यो कुरा हो, त्यो तत्त्व हो जसले हाम्रो विचारलाई चाहिँ, हाम्रो इच्छालाई चाहिँ जीवन, शक्ति र क्रियाशीलता प्रदान गर्दछ। सुन्नुहोस् है, विश्वास चाहिँ त्यो कुरा हो, त्यो तत्त्व हो हाम्रो विचारलाई चाहिँ जीवनमा, त्यो भनेको चाहिँ देखिने रूपमा, शक्तिमा, सामर्थ्यमा र क्रियाशीलतामा, काममा प्रदान गर्ने गर्दछ, काममा प्रकट गर्ने काम गर्दछ। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, जब मानिसको जीवनमा विश्वास हुँदैन, सुन्नुहोस् है, विश्वास नहुनु भनेको चाहिँ गन्तव्य नहुनु हो। विश्वास नहुनु भनेको चाहिँ केही गर्ने इच्छा शक्ति जाँगर नहुनु हो। सुन्नुहोस्, जब तपाईँ र मेरो हृदयमा विश्वास हुन्छ अनि जब हामी बोल्छौँ, अनि त्यो बोलीले चाहिँ तपाईँ र मलाई चाँडै उठ्नको लागि सहायता गर्छ। तपाईँ र मलाई आफ्नो दर्शनमा अगाडि बढिराख्नको लागि आँट प्रदान गर्दछ, शक्ति प्रदान गर्नेछ। हालेलुया। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, जब एउटा मानिसको जीवनमा विश्वास हुँदैन, ऊ अलस्य हुन्छ, एकदम धेरै थकाइ मार्दा पनि थकाइ लाग्ने हुन्छ विश्वास नहुँदा। सुन्नुहोस् है, अनि केही कुरा बोल्नु मन नलाग्ने, केही कुरा गर्न मन नलाग्ने, किन भन्दा उसको हृदयमा विश्वास नभएको कारणले गर्दा। सुन्नुहोस् है, म तपाईँलाई बताउन चाहन्छु, जब हाम्रो हृदयमा विश्वास हुन्छ, हामीलाई हरेक कुरा गर्नको लागि आँट हुन्छ, बोल्नको लागि आँट हुन्छ। आमेन। त्यो अन्धो भिखारीलाई बाटोमा मागी खानु सजिलो थियो, तर सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, आँखा नदेखेको कारणले गर्दा, संसार नदेखेको कारणले गर्दा उसको जिन्दगी अन्धकार, एकदमै गाह्रो भइराखेको थियो। मान्छेले कतिचोटि वचन लगाइराखेको थियो होला, मान्छेले कतिचोटि कुरा काटिराखेको थियो होला, तर सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, उसले आँट गरेर विश्वासका साथ जब अगाडि बढ्ने, त्यो जुन त्यो विश्वास गरेर अगाडि बढे, पाइला चाले, अनि उसको जीवनमा परमेश्वरको चङ्गाई उसले प्राप्त गरे। त्यो एउटै कारणले गर्दा, विश्वासको कारणले गर्दा। जब तपाईँले र मैले विश्वास गर्छौँ, तपाईँहरू मेरो जीवनमा चाहिँ, तपाईँहरू मेरो विचारमा, त्यो हृदयमा भएको विचारलाई चाहिँ जीवनमा देखिने रूपमा, अदृश्य कुरालाई चाहिँ दृश्य फर्ममा, दृश्य रूपमा ल्याउनको लागि चाहिँ तपाईँहरू मलाई विश्वासले सहायता गर्छ। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, तपाईँहरू ममा यदि विश्वास छ, पक्का विश्वास छ भने त्यो साँच्चै म तपाईँलाई बताउन चाहन्छु, मुखबाट बोलिन्छ, मुखबाट प्रकट हुन्छ, मुखबाट हामी बोल्दछौँ। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, जब हामी मुखबाट बोलिराख्दछौँ, तपाईँहरू मेरो जीवनमा अवश्य पनि त्यो हामी देख्दछौँ। आमेन। जसरी बार्तीमैले त्यो कुरालाई देखे, त्यसरी नै तपाईँहरू मैले पनि हाम्रो जीवनमा भएका हरेक प्रकारका पहाडहरू हामी हटेको पाउँदछौँ। आमेन। त्यसको लागि तपाईँहरू मैले विश्वासलाई बोल्नुपर्ने हुन्छ। आमेन। अर्को उदाहरण दियौँ, हामी बाइबलमा पाउँदछौँ, पहिलो सामुएलको पत्रमा हामी पाउँदछौँ, दाउदको घटना हामी पाउँदछौँ। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, दाउद इजरायलीलाई सधैँ जस्तो होइन, गोलियातले सधैँ जस्तो आएर धम्क्याउँदथ्यो, सधैँ जस्तो आएर हुने नहुने भनेर अत्याउँदथ्यो। अनि सुन्नुहोस्, हरेक इजरायलीहरू लुकिराखेको थियो, हरेक इजरायलीहरू डरले थरथर कामिराखेको थियो। तर एउटा केटो जो चाहिँ बुवाको भेडा हेरिराखेको थियो, बुवाको के भन्छ अरे भेडा बाख्रा चराइराखेको थियो जङ्गलमा, बुवाले खासमा चाहिँ दाजुभाइहरू युद्धमा गएको छ, तेरो दाईहरूको अवस्था थाहा गर्नको लागि दाउदलाई पठाउँदछ। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, दाउदले त्यो जङ्गलमा आफ्नो विश्वासलाई यसरी बलियो बनाएको थियो नि, परमेश्वर म जहाँ गए पनि, म जहाँसुकै जाउँ, परमेश्वर मेरो साथमा हुनुहुन्छ, सबै शक्तिभन्दा उच्चमा चाहिँ मेरो परमेश्वर हुनुहुन्छ, परमेश्वरले मलाई सामर्थ्य दिनुहुन्छ, परमेश्वर मसँग हुनुहुन्छ भन्ने पक्का विश्वास चाहिँ दाउदले जङ्गलमा बनाएको थियो। आमेन। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, जब युद्ध मैदानमा के भन्छ अरे दाजुहरू लुकिराखेको ठाउँमा, इजरायलीहरू लुकिराखेको ठाउँमा दाउद पुगे। अनि त्यस पश्चात चाहिँ भाइहरूको अवस्था थाहा गर्दै गर्दा दाईहरूले कराएको छ त्यहाँनिर दाउदलाई, त्यो बेकामको मानिस तिमी किन आएको होइन, भेडा बाख्रा छोडेर होइन, एकदमै भनेको छ। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, त्यहाँनिर दाउदले चाहिँ अझ विश्वास प्रकट गर्दै भन्छ, यसलाई मार्नेलाई राजाले के दिन्छ? सुन्नुहोस्, दाजुहरूले सुन्नु चाहेनन् कतिचोटि। अनि त्यस पश्चात जब दाजुहरूले दाउदलाई लखेटे नि, त्यस पश्चात त्यो दाउदलाई त्यो के भन्छ गोलियातलाई मार्नेले राजाले के दिन्छ भनेर दाउदले आफ्नो दाजुहरूलाई भनेनन्, अरूलाई भने। अनि सुन्नुहोस्, अन्तिममा गोलियातलाई ढाल्ने चाहिँ दाउद भए। उसको विश्वासको कारणले उसको हृदयमा भएको विश्वास चाहिँ मुखबाट प्रकट भइराखेको छ। दाउद गोलियातलाई मार्नेलाई राजाले के दिन्छ? अनि त्यस पश्चात सुन्नुहोस्, हृदयमा भएको विश्वास चाहिँ मुखबाट प्रकट भइराखेको थियो। अनि त्यस पश्चात चाहिँ जब दाउदले गोलियातलाई ढाले नि, सबजना जय जयकार गर्न आए। आमेन। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँहरू मेरो हृदयमा भएको विश्वास मुखबाट प्रकट हुन्छ, त्यो सबैले नसुन्ला, सुन्नुहोस्, दाउदको विश्वासलाई त्यति बेला गोलियत नढल्नुजेलसम्म सबैलाई थाहा थिएन, दाउदलाई थाहा थियो, राजालाई थाहा थियो। फर्स्टमा त दाउदलाई र केही मानिसहरूलाई थाहा थियो। जब गोलियत ढल्यो नि, इजरायलीलाई मात्र थाहा भएन, सारा अमेलिकीहरूलाई, सारा पलिस्तीहरूलाई, सारा संसारलाई थाहा भयो गोलियत ढलेको कुरा। आमेन। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, अहिले तपाईँ र मेरो जीवनमा कस्तो खालको गोलियतहरू छन् म जान्दिनँ, कस्तो खालको पहाडहरू छन् म जान्दिनँ। यदि तपाईँ र मेरो हृदयमा विश्वास छन् भने, यदि तपाईँ र मेरो हृदयमा भएको विश्वासलाई हामीले मुखबाट प्रभुसँग प्रकट गरिराखेको छौँ, त्यो समस्यामा बोल्नको निम्ति हामीले प्रकट गरिराखेको छौँ भने तपाईँ र मेरो जीवनमा भएको समस्या ढलेको, गोलियत ढलेको, पहाड ढलेको सारा संसारलाई थाहा हुनेछ र परमेश्वरलाई ताली बजाउनेछ। आमेन। ईश्वर महान हुनुहुन्छ, परमेश्वर भलो हुनुहुन्छ, परमेश्वर शक्तिशाली हुनुहुन्छ, परमेश्वरले गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईँ र मेरो जीवनबाट मानिसहरूलाई थाहा पाउनेवालामा छ। आमेन, हालेलुया। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले चाहनुहुन्छ हामी हरेक व्यक्ति विश्वासमा बोलेको। आमेन। कतिचोटि हामी बोल्नुको लागि हामी डराउँछौँ, कतिचोटि अरू मान्छेले सुन्नु त परै जाओस्, हामी कतिचोटि आफ्नै अगाडि पनि म निको भएको छु भन्न हामी डराउँछौँ। किन डराउँछौँ भन्दा हृदयमा विश्वास नभएर। आफ्नो जीवनमा भएको समस्या हटेको छ भन्न हामी डराउँछौँ, हटेन भने भन्नको लागि। किन भन्दा त्यो हटेन भन्ने कहाँबाट आयो भन्दा विश्वास हाम्रो हृदयमा छैन, त्यो कुराले भयो। हालेलुया। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर चाहिँ के चाहनुहुन्छ भन्दा हामी विश्वासमा बोलेको। आमेन। एउटा कुरा म तपाईँको माझमा एउटा दामी वचनको खण्ड पढ्न मन लाग्यो, सुन्नुहोस् है। यसरी भन्दछ, भजन सङ्ग्रह 89 को 33 र 34 यसरी भन्दछ, तर म मेरो प्रेम दाउदबाट हटाउने छैन, न त मेरो विश्वस्तताको कहिल्यै धोकाबाजी गर्नेछु। फेरि म पढ्नेछु है। तर म मेरो प्रेम दाउदबाट हटाउने छैन, न त मेरो विश्वस्तताको कहिल्यै धोकाबाजी गर्नेछु। म मेरो करार भङ्ग गर्ने छैन अथवा मेरो मुखबाट निस्केको वचन बदल्ने छैन। आमेन। फेरि म तपाईँको माझमा 34 पढ्न चाहन्छु। म मेरो करार भङ्ग गर्ने छैन अथवा मेरो मुखबाट निस्केको वचन बदल्ने छैन। आमेन, हालेलुया। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई मैले विश्वास चाहिँ बोल्छ भन्ने क्रममा चाहिँ तपाईँले सोचिराख्नु भएको छ होला, अब के बोल्ने त? अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचनलाई बोल्ने। आमेन। यहाँनिर के भन्दछ भन्दा मेरो मुखबाट निस्केको वचनलाई म बदल्ने छैन। परमेश्वर वचनले हामीलाई प्रष्ट रूपमा भन्दछ, म मेरो मुखबाट निस्केको वचनलाई म बदल्ने छैन। कतिचोटि हामी परमेश्वरको मुखबाट निस्केको वचन हामी सुन्नको निम्ति कतिचोटि हामी आँखा चिम्मा गरेर बसिराखेको छ होला, परमेश्वर बोल्नुहुन्छ भनेर। कतिचोटि मैले सोच्थेँ क्या, परमेश्वर बोल्नुहुन्छ भनेर आँखा चिम्मा गरेर म बस्थेँ धेरै बेरसम्म, अनि त्यत्तिकै निदाउँथेँ क्या। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर तपाईँ र मसँग बोल्नको निम्ति फर्स्टमा तपाईँले र मैले वचनलाई हामी खाएको हुनुपर्छ, वचनलाई हामीले अध्ययन गरिरहेको हुनुपर्दछ, वचनलाई हामीले सुनेको हुनुपर्दछ। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, जब हामी परमेश्वरको वचनलाई पढ्छौँ अनि परमेश्वर चाहिँ उहाँको वचनद्वारा हामीसँग बोल्नुहुन्छ। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु एउटा राम्रो कुरा के भन्ने, तपाईँले अहिले वचनलाई सरर पढ्नुहुन्छ नि, सुन्नुहोस् है, अध्ययन गर्नुहुन्छ नि, यो अध्ययन गर्दै गर्दा चाहिँ तपाईँलाई त्यो अध्ययन गर्दा तपाईँले थाहा नपाउनु होला, मैले यो अध्ययन गर्दाखेरिमा तपाईँले छोएको अनुभव नपाउनु होला, होइन? अब पढ्दै गर्दाखेरिमा तपाईँलाई कति कुराले टच भइराखेको हुन्छ, सबै कुराले टच नहुन सक्छ। तर जब तपाईँले पढ्दै गर्नुहुन्छ, सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, यस्तो दिन आउँछ प्रभुले तपाईँलाई वचन नपढ्दा पनि त्यो कुराहरू टक टक हृदयमा याद दिलाउनुहुन्छ। आमेन। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, हामीले जब परमेश्वरको यहाँ के भन्नु, मैले अघि पढेँ, उहाँको मुखबाट निस्केको वचन कहिल्यै बदलिने छैन अरे। आमेन। त्यसै कारणले गर्दा जब हामी परमेश्वरको वचन मुताबिक कुरा बोल्छौँ, किन भन्दाखेरिमा परमेश्वरको वचनले भन्दछ, यो वचन चाहिँ कहिल्यै बदलिँदैन। येशूको कोर्राको चोटले म निको भएको छु, यो कहिल्यै बदलिँदैन। आमेन।
परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन, यो कहिल्यै बदलिँदैन। हालेलुया। परमप्रभु मेरो ढाल र पर्खाल हुनुहुन्छ, यो कहिल्यै बदलिँदैन। आमेन। परमेश्वरले मेरो हरेक अवस्था परिवर्तन गर्न सक्नुहुन्छ। परमेश्वर मसँग हुनुहुन्छ, यो कहिल्यै पनि बदलिँदैन। मेरो प्रियहरू सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु। अनि यो नबदलिने, कहिले पनि अन्त नहुने वचनलाई जब हामी हाम्रो हृदयमा राखिकन हामी अगाडि बढ्दछौँ, हामी हाम्रो मुखबाट प्रकट गर्दछौँ, त्यो वचनले तपाईँहरू मेरो जीवनमा काम गरेर छोड्दछ। हालेलुया, हालेलुया, आमेन। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ। अनि हामीले के कुरा सुन्दैछौँ, बोल्नको लागि पनि केही न केही कुरा त सुन्नुपर्ने हुन्छ। हामीले कतिचोटि थाहा गर्छौँ नि, नानीहरूले जब के भन्छ अरे, बोलीहरू बोल्छ, अनि अरू मान्छेहरूले के पत्ता लगाउँछ भन्दा उसको घरमा कस्तो वातावरण छ थाहा पाउँछ नि। अथवा जब नानीहरूले कुरा बोलिराखेको हुन्छ, राम्रो नराम्रो कुराहरू बोलिराख्दाखेरिमा चाहिँ अरू मान्छेहरूले के कुरा पत्ता लगाउँछ भने, हामी के कुरा पत्ता लगाउँछौँ भन्दा यो बाबुको वातावरण त्यस्तै छ भन्ने कुरा पत्ता लगाउँछ, हो कि होइन भन्नुहोस् त। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले र मैले मुखबाट कस्तो कुरा बोल्दैछौँ, त्यो कुराले चाहिँ के कुरा थाहा पाउँछौँ भने हामी कस्तो वातावरणमा हुर्किँदैछौँ। यसको मतलब चाहिँ तपाईँको परिवार कस्तो छ भन्नु खोजेको होइन, मैले भन्न खोजेको चाहिँ तपाईँले परमेश्वरको वचनमा समय बिताउने, परमेश्वरको वचनसँग समय बिताउने र परमेश्वरको वचनलाई सुन्ने तपाईँ र मेरो वातावरण कस्तो छ। आमेन। सुन्नुहोस् है, तपाईँ र मेरो परमेश्वरको वचनलाई सुन्ने, परमेश्वरसँग प्रार्थना गर्ने, परमेश्वरको वचनलाई समय दिने, अध्ययन गर्ने, तपाईँ र मेरो वातावरण कस्तो छ भन्ने कुरा चाहिँ तपाईँले र मैले तपाईँ र मेरो जीवनमा कस्तो कुरा बोल्दैछौँ भन्ने कुराले प्रमाणित गर्दछ। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर चाहनुहुन्छ, परमेश्वर सबैभन्दा प्रसन्न हुने आवाज अथवा परमेश्वर खुसी हुने आवाज चाहिँ विश्वासको आवाजमा हो, विश्वासको बोलीमा हो। हामी हरेक व्यक्तिले चाहिँ अनि परमेश्वर चाहनुहुन्छ विश्वासको बोली बोलेको। आमेन। विश्वासको बोली हामीले हरेक दिन निकालेको, हामी हरेक हाम्रो जीवनमा, हामी हाम्रो हरेक अवस्थामा सुन्नुहोस्, विश्वासको बोली बोलेको हाम्रो परमेश्वर चाहनुहुन्छ। जब जब हामी विश्वासको बोली बोल्छौँ, यसले हाम्रो जीवनमा भएको नकारात्मक शक्तिलाई चाहिँ निष्क्रिय पार्दछ। सुन्नुहोस् है, जब तपाईँले र मैले विश्वासको बोलीलाई, विश्वासको आवाजलाई हामी बोल्दछौँ, हृदयमा भएको विश्वासलाई, परमेश्वरको वचन मुताबिक कुराहरूलाई हामी बोल्दछौँ, त्यसले चाहिँ के गर्दछ भन्दा हाम्रो जीवनमा भएको हरेक प्रकारका नकारात्मक शक्तिहरूलाई चाहिँ निष्क्रिय पार्दछ। त्यो भनेको चाहिँ कुनै काम गर्न नसक्ने बनाउँदछ, कुन्जो बनाउँदछ। आमेन। होला तपाईँहरू मेरो जीवनमा कतिचोटि समस्याहरू, अवस्थाहरू हाबी हुन खोजिराखेका होलान्, रोगहरू हाबी हुन खोजिराख्दा छन् होला। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँले विश्वासको बोली बोल्नुहुन्छ, वचन मुताबिक बोल्नुहुन्छ, त्यसले चाहिँ के गर्दछ भन्दा तपाईँहरू मेरो जीवनमा भएको हरेक प्रकारका नकारात्मक शक्तिहरूलाई, हरेक प्रकारका तपाईँ र मेरो खराब कुराहरूलाई चाहिँ निष्क्रिय पार्ने काम गर्दछ, कार्यविहीन, काम गर्न नसक्नेतर्फ बनाउँदछ। आमेन। होला तपाईँले र मैले बोलिराख्दाखेरिमा, वचन बोलिराख्दाखेरिमा तपाईँले एकैचोटि काम नगरेको देख्नुहोला। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँले विश्वासमा बोल्नुहुन्छ त्यसले काम गरेको हामी पाउँदछौँ। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, तपाईँले भन्न सक्नुहुन्न दुध खाएर खै त लागेको भन्न सक्नुहुन्न एकैचोटि। भैँसीको दुध तपाईँले एक कचौरा खानुभयो, हे लागेन त भन्न सक्नुहुन्न, त्यसले भित्र फङ्सनमा काम गरिराखेको हुन्छ। त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, विश्वासमा वचन बोल्न साथ तपाईँले एकैचोटि नदेख्नु होला कतिचोटि। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, त्यसले स्पिरिचुअली रेनमा, आत्मिकी संसारमा ठुलो प्रभाव पारिराखेको हुन्छ। आमेन, हालेलुया। अनि सुन्नुहोस्, म तपाईँलाई यही कुरा बताउन चाहन्छु कि हामी हरेकले परमेश्वरको वचनलाई जब हामी बोल्छौँ, त्यसले के गर्दछ भन्दा हाम्रो जीवनमा परिवर्तन ल्याउन सुरु गर्दछ। अनि अघिको खण्डलाई म दोहोऱ्याउन चाहेँ, मर्कुस 11:23लाई, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले विश्वास गरेर यस पहाडलाई उकेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। अनि वचनले भन्दछ, विश्वास गर्नेको लागि त सब कुरा सम्भव छ। जो व्यक्तिले विश्वास गर्छ, परमेश्वरको वचनमा रहेर अनि परमेश्वरको वचन मुताबिक बोल्दछ, त्यो व्यक्तिको लागि चाहिँ सब कुरा सम्भव छ। अनि वचनले यसरी भन्दछ, मैले विश्वास गरेँ यसकारण म बोलेँ भन्ने केही आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र बोल्छौँ। आमेन। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, सुरुमा अन्धकार थियो, होइन, आकारविहीन थियो, शून्य थियो। परमेश्वरले बोल्नुभयो, उज्यालो होस् भनेर उज्यालो भयो, होइन? बोट बिरुवा होस् भन्नुभयो, बोट बिरुवा भयो। हावा होस् भन्नुभयो, हावा भयो। परमेश्वर पिताले त्यहाँनिर जे जे बोल्नुभयो त्यही त्यही हुन आयो। के भन्दा उहाँले बोल्नुभएको कुरा नै, परमेश्वरले वचन दिनुभएको कुरा नै त्यहाँनिर हुन आए। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, 2 कोरिन्थी 4:12 यसरी भन्दछ, मैले विश्वास गरेँ यसकारण म बोलेँ भन्ने केही आत्मा हामीमा भएको हुनाले, यसको मतलब चाहिँ परमेश्वरको आत्मा, पवित्र आत्मा स्वयं हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र बोल्छौँ। आमेन। पिताले जसरी जब हामी बोल्छौँ, हाम्रो नबनिएका अवस्थाहरूमा हामी विश्वासले बोल्दछौँ। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, हाम्रो जीवनमा ती कुराहरू बिस्तारै हामी भएको हामी पाउँदछौँ। आमेन। अनि सुन्नुहोस्, विश्वासीको जीवनमा बोल्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ। कतिचोटि बोलिराख्दाखेरिमा आफैले बोल्दा आफैलाई के भन्छ अरे, एकदमै अनौठो लाग्छ होला र भन्छ, होइन? तर भित्र हृदयको विश्वासले भन्छ हुन्छ भन्छ। आमेन। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, गर्न सक्ने कुरा गर्नु त त्यो के भन्छ र विश्वासै होइन नि, होइन र? सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, म एउटा 20,000को फोन किन्न सक्छु, गएर किन्नको लागि विश्वास चाहिँदैन। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, हो कि होइन भन्नुहोस् त? एउटा फोन किन्नको लागि विश्वास नचाहिएला। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, 1000 रुपियाँ खोल्तीमा छ, गएर एउटा के भन्छ अरे टी सर्ट किन्न विश्वास नचाहिएला। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, ठुलो कुरा किन्नको लागि चाहिँ, अब आफूसँग नभएको कुराको लागि चाहिँ विश्वास चाहिन्छ नि त। हो, त्यो चाहिँ विश्वास हो क्या। खोल्तीमा आफूले गर्न सक्ने काम गर्नको लागि त विश्वास किन चाहियो, होइन? प्ल्याट्ट गर्दा भयो, तर गर्न नसक्ने काममा पनि परमेश्वरले पुरा गर्नुहुन्छ मद्वारा भन्ने कुरा हामी निश्चित भएर मुखबाट बोल्नु, होइन? त्यो चाहिँ त्यसको लागि चाहिँ विश्वास चाहिन्छ। तपाईँले कतिचोटि कता कता बिरामी देखाइसक्नुभयो होला, तपाईँको रोग निको नभइराखेको होला। त्यसको लागि चाहिँ प्रभुले भन्नुभएको तपाईँलाई, तिमीलाई विश्वास चाहिन्छ भनेर। कतिको बानी हुन्छ, मैले देखेको छु, घोषणा गरिराखेको हो, बोलिराखेको हो, विश्वास गरिराखेको हो, तर देखिएको छैन। तपाईँले विश्वास गर्नुहोस् कि नगर्नुहोस्, त्यो सब विश्वासकै कमीले हो। सुन्नुहोस् है, विश्वास गर्दा, तपाईँले घोषणा गर्दा कतिचोटि त्यो देखिँदैन, एकैचोटि नदेखिराखेको होला, विश्वास हुँदा पनि नदेखिएको होला। अझ पनि विश्वासले चाहिँ के गर्दैन त, पछि हट्दैन। विश्वासले चाहिँ के भन्छ अरे, देखिएन भनेर के गर्दैन त, त्यो पर्खिनको लागि ऊ पछि हट्दैन, पर्खिरहन्छ। आमेन। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, विश्वास चाहिँ बोलिराख्दछ, त्यो देखियोस् कि नदेखियोस्, अहिले नै देखियोस् कि नदेखियोस्। हालेलुया। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, मैले विश्वास गरेँ यसकारण म बोलेँ भन्ने केही आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र बोल्छौँ। आमेन। जब हामी बोल्छौँ, हाम्रो जीवनमा ती वचनका प्रभावहरू, वचनका प्रतिज्ञाहरू हामी देखिएको हामी पाउँदछौँ। हालेलुया।